यो गाडीको स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ यो गाडीमा हामीले 100 किलोवाटको मोटर पाउँछौँ र यो चाहिँ फ्रन्ट व्हिल ड्राइभ रहेको छ। अब रियर व्हिल ड्राइभ चाहिँ होइन है, यो फ्रन्ट व्हिल ड्राइभ रहेको छ भने यसको अब हामीले इभी भएपछि धेरैजनाको कन्सर्न चाहिँ ग्राउन्ड क्लियरेन्सै हुन्छ कि ग्राउन्ड क्लियरेन्स चाहिँ देख्न सकिन्छ। अब व्हिल बेस लामो भएर नि होला अलिकति काहीँ गाडी छोला भन्ने डाउट हुने होइन। यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ 185 मिलिमिटर रहेको छ। अब इभी भइसकेपछि हामी सबै कन्सर्न हुने कुरा भनेको लास्टमा गएर रेन्ज हो, ब्याट्री हो। गाडी चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा इलाइट र अर्को चाहिँ लग्जरी रहेको छ। आज हामीसँग चाहिँ लग्जरी भेरिएन्ट रहेको छ। ओके, लग्जरीमा चाहिँ 75.3 किलोवाट आवरको ब्याट्री प्याक पाउँछौँ भने इलाइटमा चाहिँ 64.5 किलोवाट आवरको ब्याट्री प्याक पाउँछौँ। अब यसमा ब्याट्री चाहिँ म्यागजिन ब्याट्री पाउँछौँ, which is LFP। यो चाहिँ अब आइएनको एउटा one of the most USP भनौँ न, त्यो रहेको छ। हामीले ब्याट्री प्याकको कुरा चाहिँ गरिहाल्यौँ। अब रेन्ज कति भन्नुहुन्छ भने लग्जरी भेरिएन्टको चाहिँ 650 किलोमिटर रहेको छ भने इलाइट भेरिएन्टको चाहिँ 520 किलोमिटर रहेको छ। अब यो दुइटै चाहिँ एनइडिसी क्लेम रेन्ज रहेको छ। अब रियल लाइफ रेन्ज चाहिँ अलिकति तलमाथि पर्छ होइन। अब खासै हामीले जुन टेस्ट गरेको इन्भाइरोमेन्ट हुन्छ त्योभन्दा चाहिँ अलिकति कम नै पाइरहेको हुन्छ हाम्रो डे टु डे ड्राइभिङमा चाहिँ।